यस संसारमा धेरै प्रकारका व्यक्ति छन्। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिन रहे त उदास, थोडे थोडे सब दुखी, यहाँ सुखी केवल हरिको दास रे। अर्थात् के हो थाहा छ? कसैको मन दुख्छ रे, हो फलानाको कस्तो राम्रो, मेरो कहिले यस्तो हुने होला। कोही तन दुखी, घुँडा दुख्यो, टाउको दुख्यो, पेट दुख्यो, कहिल्यै सन्चो भयो भन्दैन। कोही धन बिन रहे त उदास, फलानासँग कति धेरै धन छ, मेरो कहिले हुने होला। उसको दुई तले घर छ, म सधैँ एक तलेमा कति बस्ने होला। थोडे थोडे सब दुखी। सबैलाई सोध्यो भने एउटा न एउटा दुःख नभएको कोही छैन रे। तर यहाँ सुखीको त जो अध्यात्ममा जोडिएको छ त्यो सुखी, किनकि उसले सत्यको बोध गर्छ। मृत्यु निश्चित छ, कहिले छ थाहा छैन भने किन दुखी भएर बाँच्ने त? म त बार बार भन्छु, खुब कमाउने, धन पनि कमाउने, प्रतिष्ठा पनि कमाउने, जीवनमा खुब आनन्द लिने, तर यो बिर्सेर होइन कि भगवान सत्य हुनुहुन्छ म भित्र। यो बिर्सिनु भएन, भगवान हुनुहुन्छ भन्ने कुरा बिर्सिनु भएन कि, किनकि जानु त निश्चित छ नि त, त्यो सत्यसँग मिल्न फेरि जब मृत्यु निश्चित छ भने सबलाई थाहा छ जानै पर्छ भने बाँचुन्जेल कमसे कम पनि आफ्नो जीवनमा एउटा चाहिँ यस्तो कर्म गरेर जानु जो मर्ने बेला पनि छाती चौडा गरेर भन्न सकियोस् कि मैले आत्मसन्तुष्टिसँग बाँचेर गएँ, केही त गरेर गएँ। कर्ममा नित्य स्नानमा जानुभएको छ भनेर यो स्वरूप बनाउन लगाइयोला। सिधा गएर श्राप दिनुभयो पत्नीलाई, गएर तैँले पत्थर बन्न परोस्। अहिल्या महारानी हात जोडेर बिन्ती गर्दै हुनुहुन्थ्यो, पत्थर बन्न पर्यो। गौतम ऋषि आफ्नो मार्गमा निस्किनुभयो। आज त्यही पत्थरलाई देखेर भगवान श्री राम भन्नुहुन्छ, यो कोही सामान्य पत्थर होइन। गुरु विश्वामित्र भन्नुहुन्छ, हो प्रभु, यो कोही सामान्य पत्थर होइन, यो पत्थरले वर्षौंदेखि हजुरको चरण रजको स्पर्श प्राप्त गर्न पर्खिएर बसेको छ। त्यो भक्ति रूपी पत्थर हो प्रभु, एक पटक हजुरको चरण रज यसमा स्पर्श गराइदिनुहोस्, यसको कल्याण हुन्छ। तब भगवानले आफ्नो चरणले त्यो पत्थरमा के स्पर्श गराइदिनु भएको थियो, साक्षात लक्ष्मी जस्तै अहिल्या महारानी प्रकट भएर भगवानलाई दण्डवत गर्न लाग्नुभयो। बोल्नु श्री रामचन्द्र भगवानको
जय।
अहिल्या महारानीको स्वरूप आज वन्दन गर्दै भन्नुहुन्छ, अहिल्या महारानी हेर्नुहोस् कस्ती हुनुहुन्छ। प्रभु, मलाई यो बन्धनबाट त हजुरले मुक्त गराउनुभयो, तर मेरो इच्छा चाहिँ एउटै छ। के छ? मेरो स्वामी जहाँ हुनुहुन्छ नि म त्यहीँ जान चाहन्छु, स्वामीकै स्थानमा। भला, तर दुःख त कति भोग्न पर्यो हेर्नुहोस् त। द्रौपदी आज आँखाबाट आँसु झार्दै भन्न लागिन्, यो मैले के देख्न पर्यो, मेरो आँखा अगाडि मेरा पुत्रहरूको वध भएको देख्न मैले कसरी सकौँ? यो संसारमा नि हजुर बडो कठिन काम भनेको आमा बाबाको लागि आफ्ना सन्तानको मृत्यु आफ्नो आँखा अगाडि देख्नु हो हजुर। त्यो बच्चोले मलाई भोलि दागबत्ती दिन्छ भनेर बसेका हुन्छन् क्या मातापिता। भोलि यो सन्तानले मलाई तातो पानी पर्दा दिन्छ होला, यो सन्तानले मलाई भोलि अप्ठ्यारो पर्दा सेवा गर्छ होला, भोलि यो सन्तानलाई मैले शिक्षित बनाए, संस्कारी बनाए भने मेरो वंशलाई अगाडि बढाउँछ होला भन्ने थोरै आश राखेर मातापिता त्यो सन्तानलाई खुब ललाइ पकाई ठुलो बनाउँछन्, शिक्षित बनाउँछन्, संस्कारी बनाउँछन्। आफूले दिएको कर्मलाई अगाडि बढाउँछ, भोलि मेरो मृत्यु भए काँधमा बोकेर लगेर दागबत्ती पनि देला भनेर बसेका हुन्छन् हजुर। त्यो सन्तानलाई आँखा अगाडि मृत्यु देख्नु पर्यो, मृत्युको मुखमा गएको देख्नु पर्यो भने योभन्दा ठुलो कष्ट आमा बुवालाई के हुन सक्छ? आँखा अगाडि आफ्नो सन्तानको मृत्यु सहन गर्न मातापितालाई धेरै कठिन हुन्छ हजुर। आज द्रौपदी माता आँखाबाट आँसु झार्दै भन्न लागिन्, मैले यो के देख।
विश्वास कस्तो हुनुपर्छ? यदि विश्वास, हामी पत्थरमा भगवान देख्न सक्छौँ, हो कि होइन? हो कि होइन भन्नुहोस् त? भने जहाँ विश्वास त्यहाँ भगवान मिल्नुहुन्छ। तर विश्वास पहिलो नम्बरमा हुनु पर्यो। जहाँ दुविधा छ अब हजुर पर कुनै पनि कुरामा दुविधा राख्दै नराख्नु। जीवनमा पनि, कुनै पनि लाइफको डिसिजनमा पनि, कहीँ हिँड्ने कुरामा पनि, कोहीसँग बोल्ने कुरामा पनि जे छ बस स्पष्ट रूपमा। दुविधा भयो कि हजुर डुब्नुभयो, अब सम्झिनु। कहीँ जाने दिन त जसरी पनि जानु पर्यो। हिजो मेरो आमा मेरो बुवा भनेर अँगालो मार्ने छोराछोरीले नै बोकेर लान्छन्। ती आफन्त नै फेरि मलामी जान्छन्। तिनै आफन्तले हिजोसम्म मेरो दिदी, मेरो फुपू, मेरो माइजू, मेरो काका भन्नेले नै अब घडी हेर्न थाल्छन्, होइन यो लास जल्न पनि कति बेर लागेको, घर जान ढिलो भइसक्यो। यो सत्य हो। सब कोहीलाई 2-4 दिन याद गर्छन्, फेरि बिर्सिन्छन्। हेर्नुहोस्, त्यही भएर जीवन एकचोटि मिलेको छ नि, मैले के गर्न हुन्छ के गर्न हुँदैन हजुर सबैलाई थाहा छ। त्यही भएर एकचोटि मिलेको जीवनमा यो भगवत भक्ति, भगवान आश्रय, सत्सङ्ग, यसलाई नछुटाउनुहोस्। सत्कर्म पनि साथमा लिएर जानुहोस्, किन त्यही पछि घाटभन्दा अगाडि त त्यही सत्कर्म काम लाग्छ। आज हेर्नुहोस् त, यो मन्दिर बनाउनु भएको छ कतिजनाले। अघि भर्खर एकजना आमालाई यहाँ सम्मान गरियो, बुवाको नाम स्मरण गरियो, सबैले याद गर्नुभयो, किन उहाँको योगदान छ। त्यही योगदानलाई स्मरण गर्छ मान्छेले, त्यही सत्कर्मलाई स्मरण गर्छ मान्छेले। त्यही भएर यो जुन समय मिलेको छ नि, यो फेरि आउँछ कि आउँदैन थाहा छैन। भोलि गर्छु पर्सि गर्छु, भोलिसम्म बाँच्ने कुनै ग्यारेन्टी नै छैन, कसैको पनि छैन। भगवानले कुन बेला प्रिय ठानेर खिच्नुहुन्छ प्राणलाई हामी कसैलाई पनि थाहा छैन।